पहिला प्ले ग्रुपमा राख्यौँ, एक वर्ष प्ले ग्रुपमा राख्यो। अनि एक वर्ष प्ले ग्रुपमा राखेर फेरि पछि नर्सरीमा राख्यौँ। अनि नर्सरीमा राम्रोसँग उसले लेख्न ऊ जाँच दिनु सकेन। कोही नहुनेको पनि मेरो त्यो समयमा मेरो सहारा कोही पनि थिएन होइन। घरबाट मेरो सासू ससुरालाई बोलाउँदा पनि अब उहाँहरू बच्चा लड्यो भनेर मैले बोलाएँ। यहाँ कोठामा त म र आमा छोरा मात्रै आएर बसिरहेको थियौँ। खोक्नु छोरो अनि खोक्न निकाल निस्किँदैन, गाह्रो हुन्छ खोक्दाखेरि,
आएपछि नै खोक्छु।
पछि खोक्छ। अनि त्यहाँबाट घरबाट ससुरालाई बोलाएको, आउनु बुवा भनेर फोन गर्न लगाएको थियो। लगाउँदाखेरि बच्चा झ्यालबाट खसेर मऱ्यो अरे, अब खाना नबनाऊ छाक बार भन्नु, खाएर कहिले नखाएर ऊ त अब आइसुको आइसुमै छ। म अब त्यो गेटको छेउमा त्यो बस्ने ठाउँ र ठाउँ हुँदो रहेछ, त्यही ठाउँमा म्याट एउटा बिछाएर एउटा ओर्ने लिएर म चाहिँ 6 महिना मैले त्यस्तै त्यही चिसो भुइँमै काट्यो होइन। अरूलाई त उहाँहरूले सहायता गर्नुभएको छ भने मेरो छोराको एउटा आँखाको अहिले मेन उसलाई समस्या भनेको आँखा र घाँटीको। आँखाको एउटा आँखाले 1 मिटर मात्रै देख्छ अरे, एउटा आँखाले 1.5 मिटर मात्रै देख्छ अरे। अहिले म आँखाको लागि चेक गराइराखेको छु।
नराम्रो भयो।
म त केही पनि बुझ्नु सक्दैन घर परिवारसँग त, खास गरी हुनु चाहिँ हामी इन्द्रकास्थ बिहा हो होइन। म मगर हो, मगरको छोरी हो। अब उहाँ तामाङ हुनुहुन्छ,
हजुरको श्रीमानको नाम?
श्रीमानको नाम सञ्जय लामा। अनि खासै गरी भन्नाले मेरो सासू चाहिँ मेरो श्रीमानको मम्मी नै चाहिँ 1 वर्ष 1.5 वर्ष मेरो श्रीमान हुने बेला बित्नु भएको रहेछ होइन।
स्कुलको नाम Creative Knowledge Academy.
हजुर। अनि तपाईँको टिचरको नाम?
I'm the teacher.
तपाईँको स्कुलको प्रिन्सिपलको नाम के हो थाहा छ हजुरलाई?
Tata.
के हो?
It's nice, sister.
उपचार राम्रो हुन्छ भन्नुभयो होइन। यो पहिलो प्रथम त एउटा बाटो देखाउनु सिकाउनु नै ठुलो कुरा रहेछ। अनि उहाँ दिदीले कल गरिदिनु भयो, कल गर्ने बित्तिकै रेशम बोरा भाइ आउनुभयो होइन। उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरू जसरी खोज्दै कल गर्दै आउनु भएको छ, हजुरहरूलाई नै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि देश विदेशमा जति पनि हाम्रो नेपाली दाइ भाइ दिदीबहिनी हुनुहुन्छ है, हुनु त भन्छ नि मान्छेले एउटा भर्खर यो
तिनीहरूलाई पनि जय मसीह भन्ने हो भन्ने।
जय मसीह भन्ने अरे के
के भन्ने रे?
तिनीहरूलाई पनि जय मसीह।
जय मसीह भन्ने।
क्रिस्चियन फ्यामिली तपाईँहरू एकदमै खुसी छु।
E W
बाबु के भन्ने भन्दै हुन्थ्यो हजुरले? ल भन्नु।
A B C D E F G H I J K L M N P L M N P.
जतिको केही हिसाब भएन।
त्यसो नि यसो अनुमान गर्दाखेरि।
अनुमानमा अब अहिले म्याक्सिमम् चाहिँ 9 लाख जति हाम्रो ऋणै छ होइन।
हजुर
अनि पहिला पुरानो त्यो बालमैत्रीमा जाने बेलाको त्यो 2-3 लाख रुपियाँ त्यो त हिसाबै छैन।
हजुर।
औषधिहरू कति आयो के गर्यो त्यो सानोतिनो 2-4 हजार 2-4 हजारको हिसाबै
तपाईँको परिचय दिनुहोस् न।
हजुर नमस्ते, धन्यवाद। मेरो नाम कविता तामाङ।
हजुर। बाबुको नाम?
साबिन लामा भनेको त
सबिन लामा। कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
नर्सरी।
नर्सरीमा। म खासमा यहाँ बाबुको घाँटीमा दुलो देखिरहेको छु अहिले होइन, मुखबाट पनि सास र घाँटीबाट पनि सास निस्किँदो रहेछ बाबुको। यो खासमा यो कसरी भयो बाबुलाई, यो घटना कसरी भयो बाबुको?
बाबुको यो घटना लडेर
लडेर। हजुर, कहिले कसरी कहाँ?
यही घरमा बाबु 2.5 वर्षको हुने बेला 4 तलाको कोठाको झ्यालबाट
हजुर
त्यो पछाडि प्यासेसमा साइकल थियो, त्यो साइकल निकाल्ने क्रममा चाहिँ बाबु त्यहाँबाट तल लड्न पुग्यो।
हजुर हजुर। झ्यालबाट लड्नुभयो बाबु।
हजुर,
को हुनुहुन्थ्यो बाबु? कोही हुनुहुन्न थियो घरमा? बाबु एक्लै हुनुहुन्थ्यो त्यतिखेर?
बाबु र म।
बाबु र हजुर हुनुहुन्थ्यो।
हजुर,
अनि त्यतिखेर लडेर कसरी चाहिँ यहाँ घाँटीमा दुलो पर्यो बाबुको? के भयो त्यतिखेर, के के भयो?
त्यहाँबाट सुरुमा बाबु लड्यो।
हजुर
अनि बाबु लडेर तल पुगिसक्ने बेला बाबु बेहोसमा थियो, बाबु होस थिएन।
हजुर
अनि म चाहिँ त्यहाँ 4 तलबाट नगएर भर्याङै भर्याङ तल पुगेँ।
हजुर
अनि तल पुग्दाखेरि बाबु बेहोसमा थियो। अनि बाबु समाएर मेरो एकजना चिनेको साथी हुनुहुन्थ्यो उर्मिला कार्की दिदी, अनि उहाँलाई दिदी मेरो बाबु मऱ्यो नि मऱ्यो भनेर लगेर उहाँको काखमा फालिदिएँ।
हजुर हजुर
अनि उहाँले चाहिँ एम्बुलेन्स बोलाएर सबै मान्छेहरू यताउता हारगुहार गरेर मध्यपुर थिमीमा लग्यौँ।
हजुर
अनि मध्यपुर थिमीमा लगिसकेपछि मध्यपुर थिमीले चाहिँ अब बच्चाको टाउको छुट्टिएको कारणले गर्दा भेन्डिसिन चाहिन्छ, भेन्डिसिन चाहिन्छ, बच्चालाई भेन्टिलेसन राख्नुपर्छ भन्नुभयो मध्यपुर थिमीमा।
हजुर। टाउको छुटेको भन्नुभयो, कस्तो के भएको थियो बाबुलाई?
यसरी टाउको जोर्नी छुट्टिएको थियो होइन।
हजुर।
जोर्नी छुटेपछि म तल गइसकेपछि उसको मुखबाट एकदमै ब्लडहरू निस्केको थियो।
हजुर।
ब्लड निस्किँदाखेरि भित्र केही थक्कर गरेर निस्क्यो होला जस्तो लाग्यो मलाई चाहिँ होइन। तर उसको दाँत भाँचिएको कारणले निस्केको रहेछ ब्लडहरू चाहिँ।
हजुर।
अनि टाउको यसरी त्यो पछाडि फुलेर यति लामो छाला निस्केको थियो तन्किएर।
हजुर।
अनि यस्तो राख्दाखेरि चाहिँ यो टाउको फक्कै भएको थियो, दुईवटा भाग भएको थियो।
हजुर।
अनि त्यहाँबाट मध्यपुर गइसकेपछि यसलाई भेन्डिसिन चाहिन्छ, यहाँ भेन्डिसिन छैन, भेन्डिसिनको हस्पिटल हामी कन्ट्याक्ट छ उता महाराजगञ्जमा, बालमैत्री महाराजगञ्जमा, अलि चार्ज चाहिँ महँगो लाग्छ, त्यहाँ लैजानु भन्नुभयो होइन।
हजुर।
अनि मसँग चाहिँ अब त्यो समयमा पनि पैसा थिएन होइन।
हजुर।
म बाबुलाई सिस्यारमा काम लगाएर म 150 रुपियाँमा त म काम गर्थेँ त्यो समयमा।
हजुर।
अनि त्यस्तो भइसकेपछि यहाँबाट त्यहाँ महाराजगञ्जमा लग्यौँ। महाराजगञ्जमा लगिसकेपछि चाहिँ त्यहाँ यस्तै अब एकछिनसम्म राखिदिनु भयो, उपचार गर्ने नगर्ने, अब पैसाहरू छैन, अब कस्तो छ के छ कन्डिसन तिमीहरूको भन्ने सोधपुछ गर्नुभयो।
हजुर।
अनि त्यो गरिसकेपछि मेरो साथीहरूले सबैले, मलाई चाहिँ खासै होस थिएन होइन।
हजुर।
अनि बच्चा त्यस्तो भइसकेपछि मलाई एकदम गाह्रो भएको थियो। अनि हुँदाखेरि साथीहरूले सबैजनाले हामी यताउता गरेर गर्छौँ, बच्चालाई चाहिँ पहिला हाम्रो बच्चा चाहिँ बचाइदिनु भन्ने कुराहरू गर्नुभयो। त्यहाँ गरिसकेपछि बच्चा आइसियुमा राखिदिनु भयो।
हजुर। त्यतिखेर बाबुको बाबा कता हुनुहुन्थ्यो?
त्यतिखेर बाबुको बाबा बाहिरै हुनुहुन्थ्यो कतारमा।
अहिले पनि बाहिरै हुनुहुन्छ?
हजुर
भनेपछि बाबुको टाउको दुई फ्याक्ट भयो भन्नुभयो तपाईँले होइन?
हजुर।
पछाडि टाउकोमा पनि सिलाएको छ कि केही?
छैन, त्यो यस्तरी त्यो हड्डी छुटेपछि यो छालामा चाहिँ असर भएन, छाला चाहिँ फुटेन, हड्डी मात्रै छुटेपछि 3 महिना भेन्टिलेसन राख्दा जोरियो।
हजुर। आफै जोड्यो, छाला चाहिँ बाहिर केही भएन, हड्डी मात्र भयो।
हजुर, केही भएन, भित्र हड्डी मात्रै छुटेको।
अनि यो घाँटीको चाहिँ के भयो? घाँटीमा चाहिँ के भाँचियो कि के भयो? दुलो परेको छ बाबुले, सास पनि तपाईँहरूले दर्शक देख्न सक्नुहुन्छ यहाँ बाबुले मुखबाट आधी र घाँटीबाट आधी सास फेर्नुहुन्छ र बाबुको फोहोरहरू जति सबै यहीँ घाँटीबाटै निस्किन्छ। मुखबाट आधी र घाँटीबाट पनि आधी निस्किन्छ। सास फेर्नलाई गाह्रो हुन्छ बाबुलाई एकदमै। र खानेकुरा चाहिँ बाबुले आधी जति खाए पनि बाहिरबाट चाहिँ अलिअलि निस्किन्छ भनेर उहाँको मम्मीले भन्नुभएको छ। र अहिले तपाईँहरूले देख्न पनि सक्नुहुन्छ यहाँनिर थुक जस्तो केही निस्किराखेको पनि छ।
खगा त खगारहरू चाहिँ त्यहाँबाट निस्किन्छ।
हजुर, ए खाएको कुरा पनि निस्किन्छ भन्नुभयो तपाईँले अलिअलि होइन? साह्रो चिज चाहिँ निस्किँदैन, झोल पदार्थ खुवाएको चाहिँ निस्किन्छ भन्नुभयो होइन?
दुध।
कति डाक्टरले के अनि त्यतिखेर अब यहाँ घाँटीमा चाहिँ के भाँचेको रहेछ सास फेर्ने नली कि के भएको रहेछ?
हजुर, सास फेर्ने नली खुम्चिएको अरे।
हजुर।
सास नफेर्ने नली खुम्चिएर कुरकुरे हड्डी भाँचिएकोले गर्दाखेरि अब यति त्यो सास घाँटीबाट ननिकालेपछि त मान्छे नै यहाँसम्म देख्न नपाउने होइन।
हजुर।
अनि डाक्टरहरूले नै अब यसलाई घाँटीबाट बच्चा केही पनि हुँदैन, घाँटीबाट सास निकालौँ, उसलाई कति टाइम लाग्छ, कति समय लाग्छ, गरौँ भन्नुभयो।
हजुर।
अनि
भनेपछि हस्पिटल कति राख्नुभयो तपाईँले बाबुलाई?
हस्पिटल हामी पुरै 5-6 महिना बस्यौँ।
हजुर, 6 महिना राख्नुभयो, 3 महिना भेन्टिलेसनमा राख्नुभयो भन्नुभयो हजुरले होइन?
हजुर हजुर हजुर।
अनि कति कति खर्च लाग्यो अहिलेसम्म त्यहाँ? त्यतिखेर त्यहाँ कति खर्च लाग्यो र अहिलेसम्म कतिवटा अपरेसन भइसक्यो बाबुको?
बाबुलाई त खास गरी मैले त्यतिखेर चाहिँ हामीले पहिला अब 3टा हस्पिटलमा पुऱ्यायो होइन।
हजुर।
पहिला खास गरी मध्यपुर अनि बालमैत्री अनि लास्टमा हाम्रो वीर हस्पिटलमा फालिदिएको। बच्चाको लास्टै अब यत्रो दिनसम्म पनि बच्चाको होस आउँदैन, हातखुट्टा चल्दैन, बच्चाको कन्डिसन ठिक छैन भनेर भन्नुभयो।
हजुर।
अनि त्यहाँबाट एउटा होइन कोही नहुनेको पनि मेरो त्यो समयमा मेरो सहारा कोही पनि थिएन होइन। घरबाट मेरो सासू ससुरालाई बोलाउँदा पनि अब उहाँहरू बच्चा लड्यो भनेर मैले बोलाएँ। यहाँ कोठामा त म र आमा छोरा मात्र आएर बसिरहेको थियौँ, खोक्नु छोरो अनि खोक्न निकाल निस्किँदैन, गाह्रो हुन्छ खोक्दाखेरि,
हजुर। गाह्रो भयो जस्तो छ बाबुलाई।
आएपछि नै खोक्छ।
पछि खोक्छ। अनि त्यहाँबाट घरबाट ससुरालाई बोलाएको, आउनु बुवा भनेर फोन गर्न लगाएको थियो। लगाउँदाखेरि बच्चा झ्यालबाट खसेर मऱ्यो अरे, अब खाना नबनाऊ छाक बार भन्नुभयो होइन।
हजुर।
अनि गाउँमा सबैले छाक बार्नु भएछ, उहाँहरूलाई पनि धेरै धन्यवाद होइन।
हजुर। छाक बार्नु भएछ भनेको बाबु चाहिँ अब रहँदैन भनेर सबैजनाले छाक बार्न लगाउनु भयो तपाईँले।
भन्नाले के भन्नुभयो तपाईँले?
नै मैले होइन, मेरो ससुरालाई चाहिँ मैले बोलाएको।
हजुर, कसले त? हजुर, ससुराले चाहिँ अब बाँच्दैन भनेर।
मेरो ससुरा चाहिँ यहाँ म बिमारी हेर्नु हस्पिटलमा आउनुभन्दा पहिला घरमा गएर अब बच्चा तल झारेर मारे रे, खाना नबनाऊ, खाना पकाउनु हुँदैन भनेर दाजुभाइहरूले नुन बार्नु भएछ, खाना पकाउनु भएन छ।
हजुर हजुर,
अनि भोलिपल्ट मलाई बिहानै एकजना सासू पर्नेले फोन गर्नुभयो, बुहारी
के अरे, के भन्नुभयो?
नुन मात्रै खान्छ है।
के भन्नु, नुन मात्र के भन्नुभयो बाबुले?
नुन बार्नु भयो मेरो लागि भन्छ।
ए
अनि त्यहाँबाट त्यो सासू पर्नेले चाहिँ फोन गर्नुभयो मलाई, अनि बाबुलाई यस्तो यस्तो भयो, बाबु छैन अरे हो भन्नुभयो।
हजुर हजुर
अनि मैले भने बाबु छ, आइसियुमा राखिरहेको छ फुपू भने। नुन बार्नु भयो अरे होइन।
हजुर
अनि नुन बारिसकेपछि चाहिँ अनि फेरि पछि आउनुभयो। अनि मैले भने होइन भने, होइन भनिसकेपछि पछि फागुनमा बाबु लडेको, अनि चैतमा आउनुभएछ कि त्यो फुपू मामाहरू भेट्न आउनुभएछ हामीलाई वीर हस्पिटल सारिसकेपछि।
हजुर
अनि मलाई चाहिँ एकदमै हेल्प गर्नुहुने, सहायता दिनुहुने चाहिँ उर्मिला कार्की दिदी र जङ्ग कटवाल भाइ, उहाँहरू दिदीभाइ हुनुहुन्छ है। जङ्ग कटवाल भाइ चाहिँ एकदमै एउटा देउताकै भगवान्कै रूपमा निस्किनु भयो त्यो समयमा होइन। मेरो कोही पनि थिएन, केही थिएन, बच्चालाई बचाउन सक्ने स्थिति नै थिएन क्या, मसँग पैसा पनि थिएन होइन, केही थिएन।
हजुर।
अनि त्यहाँबाट चाहिँ त्यो भाइले चाहिँ खाइ नखाएर हामीलाई त्यहाँबाट तिमीले पैसा तिर्न सक्दैन, बच्चाको उपचार गर्नु सक्दैन, बच्चालाई निकालिदिन्छौँ, बेनिसन निकालिदिन्छौँ भन्थ्यो होइन। अनि म एक्लै हुन्थेँ, अनि मलाई कसैले कोही पनि थिएन त्यो समयमा सहारा। अनि
तपाईँको श्रीमानको फ्यामिलीपट्टिको कोही आउनु भएन त्यतिखेर?
आउनु भएन, आउनु भनेर बोलाउँदाखेरि त झन् गाउँमा गएर नुन बार्नु भयो कि झन् बच्चा बिमारी भयो लट्यो, अनि कि बुवा कि बाजे चाहिन्छ, बच्चा भोलि मऱ्यो भने पनि उसको लास निकाल्नुलाई सिग्नेचर गर्नुपर्छ, तपाईँहरूको घरको मान्छे कन्ट्याक्टमा ल्याउनु भनेर मलाई डाक्टरले कराएको कराइ हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
अनि त्यो कराउँदा बुवा तल आउनुहोस् अनि काठमाडौँ आउनु तपाईँ भन्दाखेरि झन् यही भक्तपुरमा भएको मान्छे पनि गाउँमा गएर बच्चा झारेर मारेर खाना नपकाऊ भनेर दाजुभाइले नुन बारेर छाक बारेर बस्नु भएछ भनेको। अनि कहाँ आउनु आउने, अहिलेसम्म पनि कन्ट्याक्टमा हुनुहुन्न, 5 वर्ष भइसक्यो। मैले त्यस्तो रात दिन गरेर 5-6 महिना हामी फागुन 28 गतेदेखि साउन 27 गते हामी घरमा आएको हो। त्यहाँसम्म म एक्लैले नै बस्यो।
आजसम्म बाबु यो 5 वर्ष भयो होइन यस्तो भएको बाबुलाई?
यो लट्लेको 5 वर्ष पुरा भयो, 6 लाग्यो।
हजुर, 5 वर्ष भयो बाबु अहिले तपाईँसँग सँगै हुनुहुन्छ, बाबु राम्रै हुनुहुन्छ होइन? त्यतिखेर चाहिँ तपाईँको ससुराले भनौँ न छाक बार्नुपर्छ भनेर गाउँतिर भन्नुभयो, त्यतिखेर कोही आउनु भएन, तपाईँले एक्लै आफै सङ्घर्ष गरेर बाबुलाई यहाँसम्म अहिले तपाईँसँगै राख्नु भएको छ। बाबु जिउँदो हुनुहुन्छ भनौँ न। अहिले त्यो कुरा सम्झिँदाखेरि तपाईँलाई कस्तो लाग्छ? त्यो ससुराले त्यस्तो भनेको कुरा सम्झिँदाखेरि एकदम के हुन्छ तपाईँलाई?
मलाई त त्यो कुराहरू सम्झिँदा चाहिँ अब हुनु त पहिल्यैदेखि पनि अब खासै हाम्रो त्यस्तरी ऊ थिएन, राम्रो रिलेसन थिएन होइन। अब बच्चाको लागि नै छाक छुरिसकेँ, अब मेरो लागि चाहिँ कोही पनि छैन, बाबु छ म छु होइन। अनि हामी आमा छोरा अब मेरो चाहिँ खास गरी मैले चाहिँ आज म यसरी मिडियामा आउने, भाइरल हुनु, यस्तो ऊ गर्नलाई पनि एकदम यो ऊ गर्नुको लागि खास गरी मलाई पहिला पहिला मलाई यस्तो थाहा थिएन। अनि जङ्ग कटवाल भाइले त्यतिखेर भर्खर फेसबुकहरू खोल्नु भएको थियो होइन, योभन्दा 5 वर्ष पहिला। अनि उहाँले नै बाबुको फोटो खिचाएर त्यो फोटोहरू अहिले पनि छ, पाइपहरू सबै छ होइन।
हजुर
त्यो फोटो खिचाएर फेसबुकमा अपलोड गरिदिनु भएको थियो। यसको बाबालाई चाहिँ कतारमा हुनुहुन्थ्यो।
हजुर
अनि त्यो अपलोड गरिदिइसकेपछि यसको बाबाको कम्पनीको साथीहरूले आफूहरू यताउता गरेर 80-90 हजार पैसा पठाउनु भएको थियो उपचारको लागि। अनि त्यहाँदेखि यसको बाबालाई अब एक्लै छोरी मान्छे, अब घरिघरि म बेहोस भएर जाने भयो, मलाई सम्हाल्नु गाह्रो कि बच्चालाई कसले हेर्ने के गर्ने, त्यहाँ राम्रो डाक्टरसँग सोधपुछ गर्नु भेट्नुको लागि त मान्छे कोही पनि भएन। त्यो जङ्ग कटवाल भाइ अब उहाँले ड्युटी छोरी नछोरी हप्ता 10 दिनसम्म त उहाँ लागि पर्नुभयो। अनि भोलि उहाँ पनि ड्युटी गर्नु पर्यो। अनि त्यहाँदेखि पछि अब उसको बाबालाई नेपाल निकाल्नुपर्छ जसरी भए पनि भनेर फ्याक्स कागजहरू गरिदिनु भयो होइन। गर्दा कम्पनीले पठाएन।
हजुर।
कम्पनीले नपठाएपछि म 6 महिनासँग हामी आमा छोरा मात्रै बस्यौँ हस्पिटलमा। त्यस्तो सबै दुःख सुख आमा छोराले नै अब कहिले खाएर कहिले नखाएर, ऊ त अब आइसियुको आइसियुमै छ, म अब त्यो गेटको छेउमा त्यो बस्ने ठाउँ हुँदो रहेछ, त्यही ठाउँमा म्याट एउटा बिछाएर एउटा ओर्ने लिएर म चाहिँ 6 महिना मैले त्यस्तै त्यही चिसो भुइँमै काट्यो होइन।
तपाईँ त्यसरी 6 महिना चिसो भुइँमा काट्दाखेरि तपाईँलाई मेरो कोही रहेनछ जस्तो खालको केही भएर तपाईँ त्यतिखेर के कसरी चाहिँ भनौँ न यत्रो बनाउनु भइसक्यो बाबुलाई होइन, त्यो दुःख आफ्नो चाहिँ कसरी सम्झिनुहुन्छ अहिले सम्झिनु पर्दा?
अहिले सम्झिँदाखेरि मलाई चाहिँ अहिले बाबु देख्दा चाहिँ मलाई एकदम खुसी लाग्छ होइन, किनकि मैले 9 महिना पेटमा राखेँ, 10 धारा दुध खुवाएँ उसलाई। म कोठामा हुँदा हुँदै पनि मेरो भाग्य नै त्यहीसम्म होला र अरू सबैको बच्चावाला कोठामा बस्थे, अनि मेरै बच्चालाई नै त्यस्तो हुनुपर्ने, यो पनि दिन आफूलाई आउँदो रहेछ चुनौती होइन। अनि यो गर्दाखेरि मलाई चाहिँ लाग्छ, अहिले चाहिँ लाग्छ मलाई, पहिला चाहिँ यस्तो मिडियाहरू यस्तोहरू भइदिएको भए मेरो छोरा त सायद त्यतिखेर नै निको हुन्थ्यो होला। सायद मेरो पैसा नभएको कारणले मलाई हस्पिटलबाट त्यसरी रिफर गरेर अर्को हस्पिटल पठाइदियो। अनि घाँटीमा प्वाल भए तापनि आजसम्म मैले छोरालाई सङ्घर्ष, अहिले मैले 3-3 वर्षसम्म बच्चाको आवाजै सुन्न पाएको थिएन, कुन दिन मेरो छोराले मम्मी भन्थ्यो भन्ने सोच्थेँ होइन। तर अहिले उसले थुनेर भयो भने आधा आवाजले मम्मी भन्छ। अनि मेरो संसारै यही हो, यसकै लागि म मर्छु, यसकै लागि म बाँच्छु। मलाई अरू कसैको, मेरो घर परिवारकोहरू त म त कन्ट्याक्टमा पनि छैन, उहाँहरूले पनि आजसम्म कस्तो छ के छ कल गर्ने खोज्ने गर्नुहुन्न, हामी पनि गर्दैनौँ। मलाई चाहिँ यति लाग्छ कि मेरो छोरा म यति यसरी भाइरल भएर अब देश दुनियाँमा बस्नुहुने दिदी बहिनी दाइ भाइहरू जति पनि हुनुहुन्छ नेपाली, कस्ता कस्ताहरूलाई त उहाँहरूले सहायता गर्नुभएको छ भने मेरो छोराको एउटा आँखाको अहिले मेन उसलाई समस्या भनेको आँखा र घाँटीको। आँखाको एउटा आँखाले 1 मिटर मात्रै देख्छ अरे, एउटा आँखाले 1.5 मिटर मात्रै देख्छ अरे। अहिले म आँखाको लागि चेक गराइराखेको छु, भोलि पनि बिहान म 9:30 बजे जानुपर्छ बाबुलाई लगेर होइन।
यो बाबुको आँखा चाहिँ कि पहिले त्यस्तो कि लडेपछि?
लडिसकेपछि
हजुर,
मामा चिचिकाइ कला
हजुर
के भन्नुभयो बाबुले?
किन रोएर बस्नुहुन्छ भन्छ।
आमा
अनि त्यहाँबाट पछि ऊ भएपछि अब घाँटीको समस्या, घाँटीकोबाट पनि पहिलोचोटि म फर्स्टचोटि मेरो इन्टरभ्यू ल्याउनु चाहिँ सतरङ्गी संसारबाट रेशम बोहरा भाइ आउनुभएको थियो होइन। अनि भाइले भन्नुभएको थियो, मैले 2 वर्षसम्म मैले लगिनँ, मसँग मैले बच्चा लगेर हस्पिटल गएँ, मसँग पैसा थिएन। हस्पिटल गएर चेक गर्दाखेरि डाक्टर साहबले भन्नुभयो, पाइप त मैले घरमै निकालिदिएको, उसलाई गाह्रो भयो भनेर। अनि डाक्टर साहबले भन्नुभयो तपाईँको बच्चाको ज्यान एकदम खतरामा छ कविता दिदी, तपाईँले तुरुन्तै लैजानुहोस्, उहाँ भर्ना गरेर राख्नुहोस्, तपाईँको कि भरे राति गर्नुपर्छ कि भोलि बिहान गर्नुपर्छ, उसको तुरुन्तै अपरेसन गर्नुपर्छ, नत्र ज्यान जान्छ भन्नुभयो होइन। अनि मेरो हातखुट्टा सबै लुकलुक काम्यो, म उ गरेँ, म के गर्ने, मैले पहिला पनि त्यत्रो ऋण लिएको छ, त्यो ऋण पनि मैले तिर्न सकेको छैन। अनि अहिले पनि मलाई कसले दिन्छ पैसा, कसरी ल्याउने, जुन मान्छेले ऋण लिएको हुन्छ त्यसलाई फर्काएपछि त्यसले अर्कोचोटि दिन्छ, दिएकै छैन त कहाँबाट दिनु उसले पनि भनेर मलाई एकदमै चिन्ता लाग्यो। अनि मैले बच्चालाई लगेर वार्डमा गएँ, वार्डमा गएपछि बाबुले बस्नै मानेन, मम्मी म पाइप नहाल्ने, पाइपमा नहाल्ने भनेर रुने कराउने उफ्रिने गर्यो। मैले उहाँबाट ल्याउनु बित्तिकै मैले बाबुलाई चर्चमा मैले धर्मै परिवर्तन गरेँ रे मेरो छोराको लागि है। म एकदमै उसमा क्रिस्चियन धर्ममा गएँ, म भदौ साउनमा हस्पिटलबाट आएँ, म भदौमै क्रिस्चियनमा गएँ। अनि क्रिस्चियनमा गएर मैले सेवा सुविधाहरू हेल्प के पाउने एउटा प्रार्थना पाएँ, प्रार्थनाबाट नै बाबुलाई चङ्गाइ भयो होइन। उसलाई ज्वरो आउँदाखेरि रुगा खोकी लाग्दा गाह्रो हुँदा म रात दिन घुँडा टेकेर मलाई अहिले 5 वर्षसम्म मैले राम्रोसँग सुतेको रात र राम्रोसँग खाएको त कुनै दिनै छैन।
हजुर, तपाईँले घर परिवारतिर सहयोग आउँदैन, मतलब राम्रो छैन, के कारणले गर्दाखेरि चाहिँ यस्तो घर परिवारसँग चाहिँ नराम्रो भयो तपाईँहरूको?
म त केही पनि बुझ्नु सक्दैन घर परिवारसँग त, खास गरी हुनु चाहिँ हामी इन्टरकास्ट बिहा हो होइन, म मगर हो, मगरको छोरी हो, अब उहाँ तामाङ हुनुहुन्छ,
हजुर, हजुरको श्रीमानको नाम?
श्रीमानको नाम सञ्जय लामा।
हजुर
अनि खासै गरी भन्नाले मेरो सासू चाहिँ मेरो श्रीमानको मम्मी नै चाहिँ 1 वर्ष 1.5 वर्ष मेरो श्रीमान हुने बेला बित्नु भएको रहेछ होइन। अनि अर्को सानो आमा सासू ल्याउनु भएको रहेछ ससुराबाले। सानो आमा सासूपट्टिबाट बच्चाहरू चाहिँ धेरै भएको, 4जना नन्दा त अहिले हुनुहुन्छ होइन। अनि बच्चाहरू चाहिँ धेरै भएको, 3 भाइ छोरा बितिसकेपछि छोरा चाहिँ मेरो फुच्चेको ड्याडी मात्रै के। अनि मेरो छोरा जन्मिने बित्तिकै बिहान मेरो भदौको 17 गते बिहान 4:15 मेरो छोरा जन्मेको। अनि छोरा जन्मिसकेपछि चाहिँ तेरो सम्पत्ति खाने छोरा त तैँले पाउने, तैँले पो गर्नुपर्छ, तँलाई यहाँ सुतेर कसले भात दिन्छ के गर्छ भनेर मलाई एकदमै सुत्केरी अवस्था पनि मलाई एकदमै गाह्रो भएको थियो होइन।
हजुर
अनि भयो, अनि मैले त्यस्तै सधैँ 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 आएँ। अनि मैले पछि चाहिँ बाबुले 7-8 महिना भएपछि चाहिँ कुटपिट भएर झगडा भएर नै म कोठा एउटा लगाएको मेरो शरीरको कपडा र बाबुको शरीरको कपडासँग मात्रै आएर मैले यहाँ कोठा लिएर बसेको।
हजुर, त्यतिखेर तपाईँको श्रीमानले के भन्नुभयो? तपाईँलाई सपोर्ट गर्नुभयो कि के गर्नुभयो?
म घरबाट निस्केर हिँड्दाखेरि सपोर्ट गर्नुभयो। त्यतिखेर चाहिँ आउनु भएन त्यतिखेर।
सँगै आउनुभयो?
उहाँ त बच्चा 3 महिनाको गर्भमा हुने बेलादेखि नै बाहिर विदेशमै हुनुहुन्थ्यो।
हजुर, ए विदेश।
अनि उहाँले पनि विदेश गइसकेपछि मलाई बच्चा 3 महिनाको पेटमा छोडेर गइसकेपछि
भनेपछि 3 महिना पछि भन्नाले तपाईँ प्रेग्नेन्ट भएको 3 महिना हुँदाखेरि उहाँ जानुभयो होइन?
बाबु पेटमा हुने बेला, बाबु पेटमा 3 महिनाको हुने बेला जानुभयो,
हजुर त्यही त। त्यहाँबाट आउनु भएको छैन उहाँ? ए हजुर।
आउनुभयो पछि जस्तो फ्याक्स कागज हालिसकेपछि आउनुभयो। आएर 2-3 महिना जति के 1-1.5 वर्ष जति बस्नुभयो होला। बसेर अनि अब यत्रो ऋणहरू छ, यताउता छ, उहाँ घर जानु भएन। जब बच्चाकै लागि त्यस्तो गर्छ घर फ्यामिलीले भनेपछि अब कहाँ जाने के गर्ने, यो एउटा छोरालाई अब राम्रोसँग हेर्ने।
त्यसो भए बाबुको यो घटना भएपछि बाबुलाई राम्रोसँग आफूले देख्नु भएको छैन उहाँको बाबाले यो घटना देख्नु भएको छ कि छैन? आफैले यहाँ आउनु भएको छ कि छैन?
देख्नुभयो।
देख्नुभयो। हजुर। त्यतिखेर बाबुलाई यस्तो हुँदाखेरि तपाईँले फोन गरेर भन्नुभयो होइन के? अनि पछि फोन गरेर भन्नुभयो होला नि त, के भन्नुभयो बाबुको बाबाले तपाईँलाई त्यतिखेर?
बाबु लट्ने बित्तिकै चाहिँ बाबु लटेर 3 दिनपछि भनेको, मसँग घरबेटी भाउजूहरू सबैजना हुनुहुन्थ्यो होइन।
हजुर।
अनि 3 दिनपछि चाहिँ अब बच्चा कविता एकैचोटि नभन, बाहिर हुने मान्छेलाई पनि टेन्सन हुन्छ, अनि एकैचोटि भन्नु हुँदैन, बाबुको नहोस आइहाल्छ कि भन्नुभयो। अनि 3 दिनसम्म होस नआउँदाखेरि चाहिँ अब भन्नुपर्छ जसरी भए पनि, अब उसको घर फ्यामिलीहरूले अब छाक छोड्ने यताउता गर्छन् भने उसको बाउलाई त भन्नुपर्छ भनेर 3 दिनपछि भनेको। अनि के भयो त अरे, अनि कोठाको झ्यालबाट पछाडि प्यासिसमा साइकल थियो, साइकल निकाल्न खोजिछ, म उसलाई सुरुवाल निकाल्न लागेको थियो, तल निहुरेर कार्टुनमा खाटमुनि सुरुवाल थियो, सुरुवाल निकाल्न लाँदा यसरी लट्यो भनेको। अब होस्, अनि आफूलाई दशा लागेपछि दैलोमै ठेस लागेर मान्छे मर्छ भन्छन्, आफ्नो दशा हो, अब के गर्ने, कसलाई दोष लाउने, अब जहाँसम्म सकिन्छ त्यहाँसम्म उपचार गर्ने, अब के गर्नु त भन्नुभयो।
बाबु नानी बाबु मात्र हजुर।
हजुर बाबु
अनि भनेपछि डक्टरले के भन्नुभएको छ त अब यो कसरी निको हुन्छ के गर्ने भन्नुभएको छ त?
डाक्टरले अब निको भइसक्यो। मैले अस्ति भर्खरै लगेर गएको थिएँ, यो गएको सोमबार लगेर गएको। म 2 वर्षदेखि मैले उपचार गर्नै नसकेर मैले घरमै राखिरहेको थिएँ। उसलाई प्रार्थना गरिदिने, ज्वरो रुगा खोकीको औषधि दिने, घरमा राख्ने गरिराखेको थिएँ। अनि गर्दाखेरि अस्ति लगेर जाँदा डाक्टर साहबले पनि मैले तिमीलाई खोजिरहेको थिएँ सबिन, तिमी कहाँ हराएको, तिमी त यति ठुलो भएछ त भन्नुभयो, खुसी हुनुभयो। अनि उसलाई एकदमै राम्रो गर्नुहुन्थ्यो वीर हस्पिटलमा डाक्टरहरूले पनि। अनि डाक्टर स्वस्तिका सुभाष भन्नेले एकदमै उसलाई भनेपछि जे चिज भए पनि उसको कोही छैन, सब एउटा मम्मीले मात्रै उसलाई गर्नुहुन्छ, एकदमै धेरै सपोर्ट गर्ने कि सिस्टरहरूले सबले धेरै माया गर्नुहुन्थ्यो।
मम्मी
अनि
के भन्नुहुन्थ्यो बाबु तिमीलाई तपाईँलाई हस्पिटल जाँदाखेरि डक्टरहरूले?
दादाहरूले
हजुर के भन्नुहुन्थ्यो? सबिन आयो भन्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो? माया गर्नुहुन्थ्यो डक्टरहरूले?
मम्मी होइन त्यो पुता त्यही होस् ल।
हजुर हस्
के भन्नुभएको बाबुले?
पुतले त्यही होस् भनेको।
हजुर यो बोल्नलाई के अरे बाबुले बोलेको बुझ्नलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ होइन हामीलाई पनि।
मैले मात्रै बुझ्छु, मैले बुझ्छु, अनि उसलाई नै पढाउने टिचरले बुझ्नुहुन्छ।
ए टिचरहरूले बुझ्नुहुन्छ।
टिचर उसलाई पढाउने एकजना टिचर हुनुहुन्छ, अब उसँग बसिरहनेले बुझ्नुहुन्छ, अरूले बुझ्नुहुन्न।
भनेपछि स्कुलमा अहिले बाबु नर्सरीमा पढ्नुहुन्छ हो?
हजुर
कहिले भन्नाले अब बाबु त 7 वर्षको हुनुभयो होइन, अलिकति पढाइ पनि ढिलो भएछ बाबुको, कहिले एडमिसन गरिदिनु भयो बाबुलाई?
हजुर। बाबुलाई त एडमिसन गरेको त 3 वर्ष भइसक्यो।
हजुर तर फेरि नर्सरीमै हुनुहुन्छ भन्नुभयो।
यस्तो पहिला प्ले ग्रुपमा राख्यौँ,
हजुर
एक वर्ष प्ले ग्रुपमा राख्यो।
हजुर
अनि एक वर्ष प्ले ग्रुपमा राखेर फेरि पछि नर्सरीमा राख्यौँ। अनि नर्सरीमा राम्रोसँग उसले लेख्न ऊ जाँच दिनु सकेन।
हजुर
अनि नसकेपछि अब उसको कन्डिसन पनि त्यस्तै छ, अब आँखा पनि देख्दैन, घाँटीबाट सास फेर्छ, उसलाई कति समस्या छ।
हजुर।
पढाइ भनेको त ज्यानभन्दा ठुलो पढाइ त होइन।
बाबु हजुरको स्कुलको नाम भन्नु त। स्कुलको नाम, तपाईँको स्कुलको नाम के हो?
स्कुलको नाम Creative Knowledge Academy.
हजुर। अनि तपाईँको टिचरको नाम?
I'm the teacher.
तपाईँको स्कुलको प्रिन्सिपलको नाम के हो थाहा छ हजुरलाई?
Chacha.
के हो?
It's not sister.
Krishna Harishrestha. हजुरलाई प्रिन्सिपलले भेट्नुभयो भने के भन्नुहुन्छ?
ठुलो यति ठुलो भयो भने मैले त अब सर्ने पनि हो।
ए यति ठुलो भयो भने अब म तपाईँलाई सर नै भन्ने हो भन्नुहुन्छ?
मैले
के भन्नुभयो उहाँले?
ठुलो भएपछि सर भन्ने भनेको तिमीले?
होइन त होइन, म सानोदेखि ठुलो भयो भने मैले सर्ने भन्ने भनेको थिएँ।
ए म ठुलो हुने बेलासम्म पनि सर नै भन्छु रे। अनि सरले तिमीलाई के भन्नुभयो रे? सरले के भन्नुहुन्छ तिमीलाई?
कृष्ण हरि श्रेष्ठ सरले, तपाईँको स्कुलको प्रिन्सिपल सरले के भन्नुभयो तपाईँलाई?
सरले के भन्नुभयो?
प्रिन्सिपल सरले त्यो पनि भन्नु भएन।
सरले
के पनि भन्नु भएन? ए, के भन्नु भएन? बाबुलाई अनि के के आउँछ त? एबिसिडी आउँछ?
आज
ल भन्नु त सुन्नु।
भन्।
A B C D A B C D E F I J K L M N P L M N P U R S T U V W X Y Z।
ABCD मात्र आउँछ? बाबुलाई त सबै आउँदो रहेछ, मलाई पनि सिकाइदिनु हस् एबिसिडी। हुन्छ? हुन्छ। डाक्टरले अब के कसरी यो प्वाल पुरिन्छ भन्नुभएको छ त?
हजुर, अब डाक्टर साहबले भन्नुभएको छ अब उसलाई चिन्ता केही पनि गर्नु पर्दैन, एकदमै नर्मल छ अहिले चाहिँ।
हजुर
अब अस्ति भिडियो एक्सरे सबै गरेर हेर्नुभयो।
हजुर
अनि अब चाहिँ भदौमा तपाईँको जसरी भदौमा म सिलाइदिन्छु, अपरेसन गरिदिन्छु।
हजुर, अपरेसन गर्ने अनि नाकबाटै सास फेर्न सक्नुहुन्छ बाबुले।
हजुर हजुर।
भनेपछि अहिलेसम्म कतिवटा अपरेसन भइसक्यो त बाबुको?
बाबुको अहिलेसम्म त सानोतिनो अपरेसन त 10-11वटा अपरेसन भइसक्यो।
हजुर, खर्च कति लाग्यो अहिले? 11वटा अपरेसन भइसकेछ बाबुको।
खर्चको त कुनै उनै सवालै छैन, अब आफूले कमाएको जतिको केही हिसाब भएन।
त्यही पनि यसो अनुमान गर्दाखेरि।
अनुमानमा अब अहिले म्याक्सिमम चाहिँ 9 लाख जति हाम्रो ऋणै छ होइन।
हजुर
अनि पहिला पुरानो त्यो बालमैत्रीमा जाने बेलाको त्यो 2-3 लाख रुपियाँ त्यो त हिसाबै छैन।
हजुर,
औषधिहरू कति आयो के गर्यो त्यो सानोतिनो 2-4 हजार 2-4 हजारको हिसाबै 9 लाख चाहिँ ऋणै छ।
9,000, 9 लाख चाहिँ ऋण। हजुर
अरू कति लाग्यो यता उता थाहै छैन। यहाँ यो बोरे यो थिमीभरि मेरो साथीहरूले गाडीमा हिँड्दा गाडीमा समेत पनि उहाँहरूले 500 200 400 को हिसाबले चन्दा उठाएर लिएर आउनुहुन्थ्यो।
हजुर, भनेपछि अहिलेसम्म कतिको सहयोग आइरहेछ बाबुलाई?
अहिलेसम्म बाबुलाई त्यो रेशम बोरा भाइले भिडियो हाल्न बित्तिकै चाहिँ 15,000 आयो, त्यति मात्रै नै हो।
हजुर, त्यसपछि सहयोग आएको छैन।
छैन।
के भन्न चाहनुहुन्छ अन्तिममा ओएस नेपालबाट हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ पहिलो प्रथम धेरै धेरै धन्यवाद है,
हजुर,
मम्मी मम्मी सक्ने लाग्यो
धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै। हजुर, अनि मलाई चाहिँ यस्तो लाग्छ कि सबभन्दा पहिलो प्रथम त
ल चुप। मैले यहाँ भन्नु बिर्सेछ।
के भन्नु,
फेरि ल फेरि एबिसिडी मलाई हुन्छ।
के भन्नु न ल, के भन्नु?
फेरि एबिसी 8सम्म भन्छु म अरे।
ए पहिला मम्मी के भन्नुहुन्छ, मम्मीले सक्नुहुन्छ नि, हजुर भन्नुहोस् है।
पहिलो प्रथम उसलाई सबै होइन मिडियाकर्मी जति पनि दाइ भाइ दिदीबहिनीहरू हुनुहुन्छ है, यस्तो चाहिँ मलाई पहिल्यै थाहा भएको भए चाहिँ मैले मेरो बाबु अहिलेसम्म निको भइसक्थ्यो होला होइन।
हजुर
म खास गरी पैसाकै कारणले गर्दा नै मैले बच्चालाई घरमै राखेर बसिराखेको। पहिलो प्रथम त म एकदमै हृदयदेखि नै चाहन्छु कि मिडियाकर्मी भनेपछि यस्तो यो प्रचार त यसरी हजुरहरू आउनुहुन्छ होइन, जानुहुन्छ, यसको लागि चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु। मलाई एकजना दिदीले चाहिँ मलाई यो बाटो देखाउनु भएको है, बाबुको यस्तो स्थिति छ, तिमी एकचोटि मिडियामा जाऊ, मिडिया आइसकेपछि चाहिँ बाबुको उपचार राम्रो हुन्छ भन्नुभयो होइन। यो पहिलो प्रथम त एउटा बाटो देखाउनु सिकाउनु नै ठुलो कुरा रहेछ। अनि उहाँ दिदीले कल गरिदिनु भयो, कल गर्ने बित्तिकै रेशम बोरा भाइ आउनुभयो होइन, उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरू जसरी खोज्दै कल गर्दै आउनु भएको छ हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि देश विदेशमा जति पनि हाम्रो नेपाली दाइ भाइ दिदीबहिनी हुनुहुन्छ है, हुनु त भन्छ नि मान्छेले एउटा भर्खर यो
तिनीहरूलाई पनि दैमसी भन्ने हो भन्ने,
जय मसीह भन्ने अरे के
के भन्ने रे?
तिनीहरूलाई पनि दैमसी।
जय मसी भन्ने।
क्रिस्चियन फ्यामिलीलाई सबलाई जय मसीह। अनि अरू सबै देश विदेशबाट हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ दर्शन नमस्ते होइन।
हजुर
अनि सक्नुहुन्छ हजुरहरूले जति बच्चाको यस्तो अवस्था छ, म एउटा आमाले आज 5-5 वर्षसम्म निद भोक केही नभनेर आजसम्म हुर्काउँदै बढाउँदै आएको छु है। हजुरहरूको चाहिँ अहिले मलाई एकदमै सहयोगको खाँचो छ। अनि सक्नुहुन्छ जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, सक्नु हुँदैन लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। देश दुनियाँ कुना कुनामा लुकेको जनताहरूलाई चाहिँ पुऱ्याइदिनु होला। हाम्रो यो हामी आमा छोराको चाहिँ अहिले चाहिँ यस्तै होइन, मिडियाहरू आउने यताउता।
U L S P S I M
अहिले चाहिँ मलाई, म पहिला चाहिँ धेरै रुन्थेँ, धेरै कराउँथेँ, धेरै म एक्लो महसुस हुन्थ्यो है।
A B
अहिले चाहिँ म यसरी हजुरहरू आउँदा उ गर्दा चाहिँ होइन, म पनि बोल्न सक्नु रहेछु, म पनि केही गर्न सक्दो रहेछु।
E
अब चाहिँ मेरो साथमा म एक्लै होइन कि सारा नेपाली दाजुभाइ दिदीबहिनी मेरो साथमा हुनुहुन्छ, मेरो बाबुले केही न केही सहयोग पाउँछ भनेर एकदमै खुसी छु।
J B W
बाबु के भन्ने भन्दै हुन्थ्यो हजुरले? ल भन्नु,
A B C D E F G H I J K L M N P L M N P U R S T U V W X Y Z।
तपाईँ के भन्ने अन्तिममा?
मोमो खाने पेट।
अन्तिममा के भन्ने सबैजनालाई सहयोग गर्ने भन्ने कि के भन्ने सबैजनालाई?
मेरो युट्युब हेर्दै सबैजनालाई नमस्ते।
हजुर, यति मात्र?
यति मात्रै अब त।